हाम्रो ज्याकको दसैँ है हाम्रो घरमा। हाम्रो ह्यान्डसम भाइ अहिले त म
ह्यान्डसम रे, ह्यान्डसम हो नि।
हाम्रो स्नेहल फर्स्ट टाइम पानी ल्याएको है।
ए मैले बनाएँ नि, मैले त बनाएँ।
होइन त्यही हो। हाई गर्नु ल। ल दसैँ आयो दसैँ। हाम्रो ठुलो भाइहरूमा दुईजना हुन्छ।
आज त ठुलो मैले।
हेलो हेलो गर्नु न।
Hello, how are you?
ल welcome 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 to home. Dashain आयो दसैँ। हाम्रो ठुलो
ओहो
ल हाम्रो ठुलो welcome छ। ल गाइस गुड मर्निङ भयो हाम्रो गुड मर्निङ।
ओम नमः शिवाय, जय शिव शङ्कर।
यस्तो
कति सानो देखिएको के बाटै।
गाइस दसैँ लाग्यो, दसैँ आयो होइन। यी पानी तताउँदै पानी तताउने मान्छे यहाँ छ, मक्क परे। आयो दसैँ आयो दसैँ। मासु खाने भनेपछि त मान्छेको मुख बिहान बिहान उठेर ढिलो उठ्ने मान्छे।
नखाने मान्छे, नखाने मान्छेले
आयो दसैँ आयो दसैँ आयो ल दसैँ आयो।
यस्तो हात दल त्यही रातो हातको। होइन होइन, अब हाल्ने पहिला उ गरेको ल।
मक्क को
ल मानो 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 मानो।
यो रेडी हुँदैछ है। हाम्रो जेठो ठुलोले काम गर्नु भयो। ल यता खिच्ने त अनि काम गरेको
यहाँ न पढाइ न कपडा लगाएको छु के रहेछ चाहिँ नि।
के यस्तो हेर्नु ठुलो हुन्छ हाम्रो।
मक्ख पारेछ यहाँ।
हो त गाइस हाम्रो ल मासु मासु दसैँ आयो हाम्रो बाबा।
20 किलोको खसी।
ए पेट गराउँदै यसले ए मात्रै है यहाँ क्यामेरामा आइकियो
गाइज मैले नि गराउँदै हो।
के यहाँ भन्थ्यो ज्याको मेरो पुटु पुटु
तेरो ज्याकी धन्य टोकेन, धन्य टोकेन तेरो ज्याकी।
अर्को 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 ज्याकी मान्छे भुत जस्ता त्यही भएर गराउनलाई यिनीहरूले चेक गराउन रेडी गराउँदै हाम्रो मासु लभरले
ए हिन्दी बोल्छ इङ्ग्लिस नेपाल त। ओ ज्याकी ल
धेरै नदिए।
पैसा
टमाटर टमाटर
नकेर।
ल हाम्रो बहिनी
गाइज मलाई त जति बेला नि
र हाम्रो बहिनीले हाम्रो लस के भन्छ अरे चटनी पिस्ने खान्, त्यही भएर यहाँ खिच्दै उरे जबरजस्ती मलाई।
गाई जबरजस्ती, मलाई जबरजस्ती
त्यो चाहिँ पिसिन है। ल पिसेर पिसिने हाम्रो कान्छीले। अर्को हेर्ने काम आउने चाहिँ उहाँ हो, बहिनीलाई काम आउने।
डन हो सबैलाई काम गर्छु म। I am a leader of कसैको कसैको होइन।
ओ भयो अब कसको लाइफको फर्स्ट टाइम हाम्रो ठुलो बाबाले मासु पकाउँदै हुनुहुन्छ। मासु उनीहरूको सेको रेडी हुँदैछ।
मासु पकाउँदै मासु खाने।
मासु पकाउँदै मासु खाँदै गरे।
तिमीहरूले अलि आगो फुकाउन।
त्यहाँ डढ्यो क्या हाम्रो यो मासु लभर कुरे है यो ढङ्ग नभएकोले। तेरो नामको हिरो जस्तो देखिएन।
फेरि के हो?
सरप्राइज गरे। मम्मी उता बजार जानुभयो चोरमा।
हजुरआमाले त आउँछ
ओ आमा ल आए।
ल ल ल ल
ल मलाई त थाहा थियो, हिजै थाहा थियो। भेट हुन पाएन हो
चलेर
यस्तै हो हेर बिहानदेखि दिमाग खराब।
तर फोन गरेर उठाउन आउँदैन सुजन।
नेटै अफ गरेर राखिदियो।
हावा। तर मैले नम्बरमा कल गरेको थिएँ।
जानी जानी नेट अफ गरेर राखिदिएको।
गर्ने निम्ता गर्ने भन्यो।
के हो र?
त्यहाँदेखि मैले यसो
हेरे के हेरे,
गाउँमा त
मलाई त थाहा थियो।
के हुन्छ भने नाउँलाई पनि निम्ता छुट्याउनु पर्छ नि।
अझ लक्ष्मीले आउँछ कि ममलाई नहुने ममलाई।
फोन नगरे पनि सम्झिया
चटपट यो आउने बित्तिकै यहाँ चटपट चाहियो अरे उहाँलाई।
गाई मैले कोक खाएर भ्याएको।
अब चाहिँ खान्छु भनेको होइन, कसले हो फेरि?
त्यो त
रोटी पकाउँदैछ हाम्रो यहाँ। रोटी पकाउनु चाहिँ ठुलो मम्मी हो हाम्रो। ठुलो मम्मी आए, ठुलो मम्मी हाम्रो सज्जा, ब्युटिफुल सज्जा।
कुन एङ्गलबाट देखिन्छ?
राम्री। जुगे भाइ, जुगे भाइ। ए माइलो माइलो भाइ, ल हार माइलो भाइ।
30,000 दिने।
दिनै पर्छ हामीलाई त।
तँलाई कसलाई दिने त? कान्छी फेरि कान्छी।
म पनि छु त।
केहीमा होइन।
ओए लक्ष्मी, यहाँ ठुलोको पसिना आएको निधार।
लक्ष्मी, तेरो बिहेसम्म आउँछ किन अहिले त साली खान्छु जुत्ता।
ल ल भइहाल्छ नि। को हो त ज्वाइँ? तेरो भिनाजु को हो त?
खोजिदिउँ।
ल खोज्दै खोज्दै अनि आफै माग।
भिनाजु, हामीलाई आइफोन दिनु है।
आफ्नै भिजाले चला के सुन्न सुन्न, त्यसैले चला खाइन होला तिमीलाई कताबाट आयो।
एउटा आइफोन चाहिन्छ।
यो हेर्नु कति एक्साइटेड छु। अब चुप लाग्यो, यहाँ बस्नु, यहाँ बस्छु।
मम्मी।
के म गाँड भन्ने र?
होइन, यसले बिहान फोनमा बोलिरहेको थियो, ल ल ल ल ल आन्टी नमस्ते।
के हो छोरी आएको हामीहरू कतै नदिने छ।
बिहान
अनि भन्नु।
पैसा नपुगेर यसलाई भनेको न, त्यसलाई पनि भन्नु।
बिहानै नभनेको चुप्प लाएर बसेको।
यसो गर्नु न, मुनिबाट मुनिबाट यसो गर्नु न।
सरप्राइज हुनुभयो हाम्रो ठुलो मामी। दसैँ आयो, दसैँ आयो, दसैँ। भयो, राम्रो भयो। हाम्रो रोटी पकाउने मान्छे चाहिँ हाम्रो ठुलो मम्मी है। अब यत्रो कहिले पकाएर भ्याउने? अचम्मै भयो गाइज, अचम्मै भयो।
गाई चाहिँ मैले पनि पकाएको।
अचम्मै भयो। काँचो पकाउने कुकम्यान अँधेरो काले मान्छे अँधेरो झन् काले केही देखिएन।
रिल्याक्स। ओइ उजा किचेस।
यिनीहरू भेट हुन्न हुन्न, कुकुर र बिरालो होइन।
ओइ म कुकुर होइन।
हाम्रो भाइले ल मासु पकाउँदैछ। प्याज हाल्यो, तेल हाल्यो, प्याज हाल्यो, अब मासु हाल्छ।
प्याज रातो भयो अरे।
रातो भयो है प्याज।
अब मासु।
यसको रेसिपी है, दसैँको मासु पकाउने रेसिपी।
त्यसपछि मासु हाल्ने।
मासु हाल्ने। आयो आयो मासु आयो मासु। मान्छे पनि काले आयो, मासु पनि आयो। भयो, फाइनल्ली फाइनल्ली दसैँ आयो।
दसैँ आयो हजुर, दसैँ आयो। दसैँ आयो कि दशा हो?
के दसैँ हो र? दसैँ आयो, दसैँ आयो, दसैँ आयो, दसैँ आएको छ। उता खान अरूहरू यहाँ देखिनु भएन। हाम्रो घर लाइटको कमी हो बाहिर, त्यही भएर। अर्को यहाँ हुनुहुन्छ।
गाइस, कान्छी छोरी हुन पनि।
खै ए खै, म त डालमोट होला भनेको त खाली कटौरा रहेछ।
के डाँडबाट यहाँ?
ल यहाँ हाल्दै मासु पाक्दै मासु।
अब तेल हालेँ यत्तिकै, अब एकैछिन ढाकिदिने, पानी केही पनि नहालिकन,
ढाकिदिने, ढाकिदिने रे, पानी नहालिकन। खै ढाक्दे।
केही पनि नहाल्ने,
ए डालमोट हालिदिएन हाम्रो बहिनीले। भयो मलाई।
केही नहाली एकैछिन छप्पर छोडिदिने।
ढाकिदिने। वाउ कुकम्यान।
अनि पानी निक्लिन्छ, त्यसपछि नुन हाल्ने, नुन हालेपछि फेरि पानी निक्लिन्छ, त्यो पानीमा भक भक पकाउने, त्यसपछि लास्टमा मसला टपिङ गर्ने, अनि एकछिन पकाउने, रेडी मासु।
ओके। ओ दसैँको मासु।
दसैँको मासु रेडी।
हजुर कता हो प्रीति दिदी, कता हो?
ओ अर्को फेरि हेरौँ नि।
गर्लफ्रेन्ड दाइ भाइ त्यस्तो गर्नु भन।
ल गाइज, के रे के बनाउनु लाग्यो र?
सेकुवा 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 सेकुवा।
सेकुवा बनाउनलाई
हात राम्रो भएन र खिच्दिनँ भनेको थिएँ पहिला, अनि पछि टन्ट खाएपछि खिच्न थालेँ।
त्यसले सुजल
तेलले
के के हालिस् भन्न?
अदुवा लसुन खुर्सानीको पेस्ट, त्यसपछि अब तेल हालिन्छ, नुन हालिन्छ,
यो तेल हो, गएको तेल कतै तेल
खोल्नेमा
लाउँदा कान्छी।
टर्लक्क तेल हालेपछि पछि तेल थप्नु पर्दैन, कागज
अनि उस नहाल्ने, कागती नअन्चर्ने,
लास्टमा हो क्या
लास्टमा हाल्छ सेकुवामा अन्डा बाउला
अन्डा। अनि चटनी कसले बनाउँछ त?
ब्रो, चटनी बिहानको यति।
बिहानको पुग्दैन
ए यो चाहिँ खसीको
खसीको
यो मैले बनाएको,
यो गराएको नुन चर्को अरे हाम्रो भाइले पकाउँछ अहिले।
हेर्नु त गराएको मात्रै हो नि।
अनि यो चाहिँ चिकनवाला, यो चाहिँ
यो मैले गराएको है, यो मैले
यो मटन।
गटवाला, यो हेनवाला।
अब हामी नुन हालिन्छ,
नुन हाल्यो।
नुन हाल्यो, मासु पकायो
ल अब मेरो ढाकेर राखिदिने होइन।
आधी घन्टा एक घन्टाको लागि फ्रिजमा, डिप फ्रिजमा एक घन्टाको लागि टटक्क राखेपछि मासु दामी मेरिनेट हुन्छ, दामी प्लस मी दा प्लस मी दामी हुन्छ।
हाम्रो कराई कालो छ जति मासु चाहिँ सेतो छ। अब पकाउने फेरि कालै छ। आयो आयो रगत कहाँ फ्रिजमा। म पाकेपछि देखाउँछु कस्तो हुन्छ। हाम्रो चाहिँ नाच्यो।
टोकेको
होइन केला भनेको के अझै
नचा भने
टोकेको हो कि त?
होइन होइन केलेको
बुट्टा यति भएछ।
मसला
के
त्यसले मलाई ल्याङ गरेर घाउ चलाउँछ। 1000 रुपियाँ देऊ न मेरो सानो भात खाएर भ्याएछन् बान्नेर यहाँ बौलाउन हालेँ।
ओए ज्याकी चोर
ल पुचु पुचु च्याकु। यो चोरलाई देखेर चोर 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 जस्तै देखिया त
टोक्नलाई हो क्या? टोक्नलाई चोर रे। मुखमा किरा परोस्, किरै किरा, दाँतभरि किरा परोस्।
चोर हो। त्यो तैँले पो ब्रस गर्दैनस् र तेरो दाँतमा किरा पर्छ। मैले त ब्रस गर्छु।
कसले भने, कसले भने बहिनी, कसले भने, कसले भने?
ए ब्रो, यसले ब्रस गर्दैन, अस्ति नैको भ्लगमा नि छ, यसले ब्रस गर्दैन।
अहिले ओखर फुटाइदिन्छु।
आज गरी ल, यी गर यी गर।
ले ओखरले नि त फुटाइदिन्छु।
ओखर मलाई त मतलब भएन, तर तैँले ब्रस गर्दैनस्।
तेरो र मेरो कसले ओखर फुटाउन सक्छ? फुटाउन त अनि भयो फुट्दियो भने दाँत बलियो हुनुपर्छ कि।
आइन आइन गाज मेरो न्यु नेल
जिमे गएर जिउ बनाए पनि काम गरेर जिउ बनाए पनि जिउ बनिने हो क्या। त्यस्तो हो। मेरो बलियो छ दाँत, कहिले कहिले मात्र दुख्छ त्यही कुरा।
नेल। दसैँको भ्लग पछि समथिङ स्पेसल भ्लग आउँछ क्या आउन्न भन्? स्पेसल भ्लग आउँछ।
लक्ष्मीको इङ्गेजमेन्ट के के
1000 रुपियाँ दिएँ मलाई।
हो
स्पेसल भ्लग आउँछ। अनि मैले किन नङ र मेहन्दी गरेर लाहु त नि,
होइन कान्छीको इङ्गेज
समथिङ स्पेसल आउँछ है गाइजहरू। ठुलोमामको एक्सर्साइज ओइ दसैँमा यतिकै एक्सर्साइज चाहिँ गर्नुपर्ने हुन्छ है।
मासु पचाउनलाई
मासु खानालाई। ओइ
गाइज मासु रेडी भयो, यहाँ सबै भातहरू हो एमए एमए देख्छ। आयो दसैँ आयो, अब फाइनल्ली स्टार्ट है।
दाइ भोट
मेरो बोट हाम्रो काले भाइ, हाम्रो 4 वर्षपछि दसैँ मनाउन आयो कि हाम्रो सिस्टर बढ्दैन।
बन्द गर।
चलो फर्स्ट थाल सोफ लाग्छ मेरो एउटा होइन सुरुमा।
के
गाइज के आउँछ है त यो मेरो उही छ्याक छ्या मिसीबाट ए अपोजिट भएछ स्नेकर मेरो।
त्यो दयाबाट हो, दयाबाट
ओए मैले देखाइहाल्छ म ल देखाइ एकबाट यसले खाएँ
यसो गुलामबाट रहेछ
ए मिसीबाट खा।
एक
एक्का खायो कि छ्याक छ्या यस्तोले खायो, यस्तो जुङ्गा प्रसादले खाइदियो।
खै त्यहाँ मेरो कति रुपियाँ
ल अब यहाँ गेम खेल्छु नि, लास्टमा कसले जित्छ नि भन्छु।
त्यो कति ल गाइस 70 रुपियाँ थियो, यत्रो पैसा बनाइयो।
दक्षिणा दिने पैसा यसले उठाए,
घर नहेलो भनेको हो, अब दाउ लगाइहाल्यो,
मैले त 190 रुपियाँ अरे।
ठिकै छ। सौरभको 150 चाहिँ लुट्न पाइनँ।
मेरो 100 रुपियाँ हारेँ म यहाँ।
मेरो 50 हारे
अब म होइन 10 गेम नखेल्दै त्यत्रो हाऱ्यो भनेपछि कति जित्यो होला। यसले भोलि अब टिका लगाइदिन्छ, यतिले त मान्दैन।
भनेपछि कति सदा कति हार्यो?
190 मिलाइदिन्छु
ओए उता पर्दैन, भरोसा लाग्दैन मलाई।
अब हेर
30 रुपियाँ अरे, 190 रुपियाँ अरे।
आज म फर्स्ट टाइम 30 रुपियाँ हारेको।
मलाई त भरोसा लाग्दैन कोही त यहाँ डक्टरको। यो मेरो पैसा लक्की रहेछ ब्लाइन्ड च्यात्तेको पैसा लक्की।
यिनीहरूले खाए।
फेमस मान्छेलाई देखा न।
हाम्रो बङ्गलादेशी बहिनी आइछिन् सरप्राइज दिन।
ब्युटिफुल दिदी।
उडा हो के मजाले।
मैले त राम्रो ब्युटिफुल दिदी।
ब्युटिफुल भन्दा नि कति उडाउने हो त।
हाम्रो काले भाइले कपडा लगायो।
अनि नराम्री भन्दै त नराम्री
अनि ब्युटिफुल छन्।
नराम्री दिदी।
जियस होइन कि गोरु जियस हो कि गोरु जियस,
गोर्जियस।
गर्जियस हो, गर्जियस हो।
गोरु जियस हो कि।
यिनीहरूको झगडा गयो गयो। सेकुवा पकाउँदा पकाउँदा पानी पर्यो। सेकुवा पकाउँदा
मलाई 1000 रुपियाँ।
गाइस यहाँ पानी पर्यो, पकाउँदा पकाउँदा पानी पर्यो, पानी पर्यो, असिना झऱ्यो, लक्ष्मीको बुढाले 1000 रुपियाँ दिनुभयो। दियो।
राम्रो।